धनकुटा जाँदाखेरि चाहिँ मैले गरेको।
त्यहाँदेखि फेरि कन्टिन्यू भयो।
कन्टिन्यू भयो भनौँ।
त्यस पछाडि कति दिन कति महिना पछाडि भेट्नुभयो?
होइन, राम्रै भएको थियो हाम्रो रिलेसन हुँदै गएको थियो। जब त्यो फोटोहरू पोस्ट गर्नु थाल्यो, जब अरूलाई फोटो पठाउँदै गऱ्यो, मेरो आइडीहरू थुप्रै बनाउँदै त्यस्तो गर्दै गरेपछि त्यहाँबाट
तपाईँ आफै सचेत किन रहनु भएन त्यतिखेर?
अब विदेशको आफूले अब उसले त्यस्तो गर्छ व्यवहार गर्छ भनेर त कसले थाहा हुन्छ, तर अब उसको व्यवहारै त्यस्तो नै रहेछ त अब कसले देखिन्छ र। अब पहिले गरेको थिएन, अब जब विदेशमा गएपछि ननथरी गरिदिने ननथरी गर
गाडी किनिदिनु भयो, बत्तीहरू या झिलिमिली पारिदिनु भयो, त्यही टर्चर किन दिनुहुन्छ दाइ?
अब टर्चर त अब किन दिनु र, ऊ पनि त अब यत्रो मैले गरेँ भनेर राम्रो तरिकाले ऊ बस्दैन, दुनियाँसँग बोलेर अझै पनि हिँड्छ त। अनि मैले त टर्चर त गर्नु त पर्यो नि।
हो हिँड्छ। मै
घरमा ल्याएको मान्छेले खेलाएको, बाहिर लगेर मैले खेलाएको होइन, घरमै ल्याएको छु नि मैले ल्याउनु त।
विदेश जाने मान्छेले बच्चा बनाउँछ
पछि त बनाउनु पर्ला नि त,
किन पछि पनि बनाउनु,
दोस्रो बिहे गरेपछि त चाहियो होला नि त सन्तान।
दोस्रो न तेस्रो।
दोस्रोमा त्यसो हुनुहुन्छ।
विदेश गएपछि उतै कति वर्ष बसेर आइन्छ त्यो थाहा हुँदैन।
अब फेरि बिहे नगर्नु।
अब यता भाइलाई म सोध्छु, उहाँ त बच्चालाई बच्चा नै नपाउने भन्नुहुन्छ त, तपाईँले त बिहे गर्नुभयो, छोराछोरी छ कि छैन तपाईँको?
अनि ऊ त अब अहिले नै अब बस्दिनँ त भनिरहेको छ, अनि कता बच्चा पाउँछ त? अनि बस्दिनँ भन्ने मान्छेले पाउँछ त
तपाईँको पहिलेको सन्तान छ कि छैन?
छैन मेरो।
अब तपाईँ त अनि बुङ्गा हुनुभयो त।
अब ठिकै हो।
तर अब यता पनि बच्चा नपाउने भन्नुहुन्छ, बच्चा पाउन ल्याउनु भएको होला कि यसो रखौटी ल्याउनु भएको?
होइन, ऊ बस्दिनँ त भन्दैछ, अनि बस्दिनँ भनिसकेपछि कसरी बच्चा भ्याउँछ?
भन्नु त, कि रखौटी ल्याउनु भएको? टाइम पास
खै अब त्यो त के भयो भयो थाहा छैन।
थाहा छैन?
बहिनीको जीवन त्यस्तै भयो।
तपाईँले खेलाउनु भयो,
अब कस्तो खेलाउनु, अब घरमा ल्याएको मान्छेले खेलाएको, बाहिर लगेर मैले खेलाएको होइन, घरमै ल्याएको छु नि मैले ल्याउनु त।
खेलाउनु छ खेलाउनु भयो। अब आफूले आफै सम्झिनु त, तपाईँको पनि दोस्रो विवाह, उहाँको पनि तपाईँको दोस्रो विवाह होइन?
हजुर हजुर
तपाईँको दोस्रो दोस्रो विवाहमा बाँधिनु भएको छ।
हजुर।
अब उहाँ भन्नुहुन्छ कि म सन्तानै जन्माउनै सक्दिनँ। तपाईँलाई त सन्तान चाहियो होला नि, नत्र वंश मासेला।
होइन, अब ऊ बस्दिनँ अगाडि भनिसकेको छ त, अब बस्दिनँ भनिसक्यो
मोहन होइन, आज पो यहाँ मोहन भनेर चिन्छ त, भोलि र मोहनको छोराछोरी नै थिएन भने मोहन त सक्यो त, चाहियो होला छोराछोरी त।
सक्यो। अब त्यो अब ऊ नबस्ने भनेपछि अब मैले चाहियो कि चाहियो भन्ने पनि भएन नि त।
फेरि अर्कै
को अर्को ल्याउने होला?
ल्याउने होला हो,
अब त्यो त अब पछिको बारेमा पछि नै थाहा हुन्छ। अब ऊ नै नबसिसकेपछि त हामीले नि अब ल्याउनु पर्यो।
चाहियो नि होइन? चाहियो। मलाई अनि उहाँसँग चाहिँ कसरी भेट भयो?
म फेसबुकमा भेट भएको,
के भन्नुभयो फेसबुकमा?
फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको, एक्सेप्ट गरेर मैले आई भनेर बोलाउँदाखेरि म्यासेज गरेको।
तपाईँ हाई भन्नुभयो, यस्तो हाई गर्नुभयो,
अब आई त अब भेटेर कसरी गर्ने।
म्यासेजमा हाई हाई गर्नुभयो, अनि त्यहाँदेखि
हजुर, त्यहाँदेखि कुराकानी भएको।
के सुरुमा के कुरा गर्नुभयो?
अब खै अब त्यो त अब पहिले विगतको कुराहरू अब थाहा बिर्सिसक्यो होइन, त्यस्तो बिर्सिसक्यो।
हुन्छ नि अलिकति हिन्ट्स चाहिँ हो। अनि कति महिना, कति हप्ता, कति वर्ष लभ गर्नुभयो त्यस पछाडि भेट भयो?
हामी 3-4 महिना बोलेर पछि चाहिँ भेट भयो।
कुन ठाउँमा भेट भयो?
हामी यहीँ उर्लाबारीमा।
ए उर्लाबारीमा।
हजुर
तपाईँ यहाँदेखि उर्लाबारी जानुभयो, बहिनी धनकुटादेखि उर्लाबारी आउनुभयो हो?
हजुर
बुवा बिमारी हुँदाखेरि आएको थिएँ, उसलाई नै भेट्न चाहिँ आएको होइन।
त्यतिखेर त्यसो हुनुहुन्छ त हो?
हो, बुवा बिरामी हुनुहुन्थ्यो त्यतिखेर, त्यहाँ आउँदाखेरि उर्लाबारीमा पनि आएको थिएँ। अनि त्यहीँनिर चाहिँ भेट
भेटौँ न भन्ने सल्लाह भयो, भेट मात्रै भयो कि
भेट मात्रै, त्यस्तो होइन, त्यस्तो नराम्रो
अरू केही भन्यो? नराम्रो भएन, सत्य हो नि,
सत्य
पक्का हो नि।
पक्का हो।
अनि त्यहाँदेखि त्यहाँ कति दिन बस्नुभयो म उर्लाबारीमा त्यतिखेर?
हामी बस्यौँ होला 3-4 दिन बस्यौँ, त्यहाँबाट गयो हामी।
3-4 दिन बस्नुभयो। कतिचोटि भेट्नुभयो त्यहाँ
भेट्यौँ न, त्यो आउँदा आउँदै भेटेको उसले।
बाटोमा? गफ भयो
बाटोमा भन्दा पनि त्यही ओलाबारी चोकमै मात्र भेट भएको त्यति।
उर्लाबारी चोकमा भेट भयो, कुराकानी भयो। त्यस पछाडि सेकेन्डचोटि
सेकेन्डचोटि त भएन होला सायद।
अनि तपाईँको एउटा झगडा पनि भयो, जब त्यो श्रीमानले स्वीकार्दै गर्दाखेरि पनि उहाँ भाइसँगै लसपस थियो या के थियो?
उसँगै बोल्थेँ म।
बोलेकै भरमा कि अरू पनि हुन्थ्यो?
होइन, अब त्यस्तो उसले यहाँ ल्याउने ओर्ने त गरेको थिएन, त्यो बोलेकै भरमा बाहिर बाहिर बाहिर।
बाहिर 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 भेट्ने
कोठा छोडेर हिँडेको मान्छे हो नि त। 21 दिनमा मात्रै मैले खबर पाएको थिएँ नि त।
21 दिन हराउनु भयो भन्ने आक्षेप छ नि तपाईँलाई, त्यतिखेर कहाँ हुनुहुन्थ्यो तपाईँ?
21 दिन पछाडि मात्रै थाहा पाएको नि त मैले पनि। त्यतिखेर
म उसँगै थिएँ,
मनसँग होला।
अनि त्यतिखेर अछ्यान साटासाट भयो नि,
कहाँ यहाँ घरमै ल्याएको थिएँ मैले, बाहिर होटलतिर त भयो भनौँ न।
होटलमा भयो होला नि त, भयो। त्यस पछाडि 21 दिन पछाडि खबर आएपछि फेरि श्रीमानले स्वीकार गर्यो, उहाँ भाइले
अब त नानीको लागि स्वीकारौँ भयो,
नानीको लागि स्वीकार्नुभयो। तपाईँले चाहिँ
मिल्यौँ।
के सम्झेर चाहिँ स्वीकार गर्नुभएको थियो, जानुभएको थियो?
त्यही नानीहरूको भविष्य।
अनि श्रीमान विदेश गएको कति महिना कति वर्ष भएको थियो त्यतिखेर?
त्यति बेला ऊ खोइ नि त छुट्टीमा आएको थियो केमा आएको थियो त्यो त थाहा भएन नि।
अनि श्रीमान विदेशमा हुँदा हुँदै तपाईँले नै ऋण बान खोजेर पठाउनु भएको, अनि त्यसरी कमाउनु है श्रीमान भनेर तपाईँले नै माया गरेर ऋण खोजेर पठाउनु भएको श्रीमानले फेरि तपाईँले नै धोका दिनुभयो।
त्यही घडेरी पनि त मैले नै सबै खोजेर पास गरेको नि त।
तपाईँले घडेरी मात्रै होइन, अर्काको अछ्यान पनि बिताउनु भयो।
त्यो बितायो भनौँ न, देख्ने कुरो। कसैको ओछ्यान चाहिँ बिताएको होइन, उसको घर व्यवहार बिगार्न आएको होइन। ऊ मैले के बिगारेर उसको बुढोलाई यस्तो गरेर आएको होइन।
आफ्नो श्रीमान हुँदा हुँदै तपाईँ यसरी आउनु त गल्ती भयो नि त तपाईँको।
अब गल्ती त त्यो भयो, 100% गल्ती।
अनि श्रीमान
मोहनले बिहे गरेको छु भनेन होला।
त्यो त
विदेशमा हुँदा हुँदै तपाईँले चाहियो अछ्यान,
अब चाहियो त भन्नु पर्यो नि त, त्यस्तै देखिन्छ। अब भन्नै पर्यो नि, जसो भन्नु त्यसै त भन्नु पर्यो।
त्यसो भएर पनि तपाईँले श्रीमानले स्वीकार गर्नुभयो र बस्नु भयो। अनि त्यो बसेको कति कति दिनमा पो फेरि हराउनु भयो अरे?
हराएको होइन, विदेश गएको।
ए विदेश गएको 15 दिन पछाडि विदेश जानुभयो, अनि त्यस पछाडि तपाईँ फेरि यतै फर्किनु भयो।
म पासपोर्ट बनाउनु गएँ धनकुटा,
पासपोर्ट बनाएर ऊ यति नै आयो। दसैँ तिहारमा घर गएन, दसैँ तिहारमा घरै गएन त।
यता त आएको होइन। किन इटरीतिर
जब
यतै आए पनि जे भए नि सँगै थिएछन् भनेपछि।
तपाईँहरू त्यसरी मिल्नुभयो एकचोटि बिग्रेर 21-22 दिनसम्म तपाईँ पराई पराई रहेर अनि फेरि पनि तपाईँ घरमा ल्याएर स्वीकार गर्यो, त्यस पछाडि फेरि उहाँसँग कसरी जोड्नुभयो, जोडिनुभयो तपाईँ?
उसँग उसले फोन गरिरहन्थ्यो त्यो सीमाले,
अनि त्यतिखेर त अनि कानुनी उसमा फोन गर्नु नपाउने, बोल्नु नपाउने भनेर त लेखे यताउता गरेको होला नि त। त्यतिखेर कसले फलो गर्यो? तपाईँले गर्नुभयो या त तपाईँले गर्नुभयो, मोहनले गर्नुभयो?
त्यो त मैले गरेँ
तपाईँले नै फलो गर्नुभयो।
फलो।
जब कागजपत्र बनिसक्यो नि, त्यस पछाडि मोहनले तपाईँलाई फोन गर्यो कि तपाईँले फोन गर्नुभयो?
यस्तो भयो, मैले गरेँ।
ए हो, तपाईँले नै गर्नुभयो। किन गर्नुभयो तपाईँले? म त अब उहाँसँग बस्दिनँ भन्ने हिसाबले नै माथि जानुभयो कि श्रीमान अब फर्किहाल्यो मलाई चाहिहाल्छ भन्ने हिसाबले नै त?
त्यो त चाहिन्छ भनेर कसैले पनि गरिँदैन।
अनि के भनेर चाहिँ गर्नुभयो त?
कल गरेको थियो अनि अब मैले फोन गरेँ, त्यो चाहिन्छ नि भने यो चाहिन्छ भनेर चाहिँ होइन, म धनकुटा जाँदाखेरि चाहिँ मैले गरेको।
त्यहाँदेखि फेरि कन्टिन्यू भयो।
कन्टिन्यू भयो भनौँ।
त्यस पछाडि कति दिन कति महिना पछाडि भेट्नुभयो?
होइन, राम्रै भएको थियो हाम्रो रिलेसन हुँदै गएको थियो। जब त्यो फोटोहरू पोस्ट गर्नु थाल्यो, जब अरूलाई फोटो पठाउँदै गऱ्यो, मेरो आइडीहरू थुप्रै बनाउँदै त्यस्तो गर्दै गरेपछि त्यहाँबाट
तपाईँ आफै सचेत किन रहनु भएन त्यतिखेर?
अब विदेशको आफूले अब उसले त्यस्तो गर्छ व्यवहार गर्छ भनेर त कसले थाहा हुन्छ, तर अब उसको व्यवहारै त्यस्तो नै रहेछ त अब कसले देखिन्छ र। अब पहिले गरेको थिएन, अब जब विदेशमा गएपछि ननथरी गरिदिने ननथरी गर,
तपाईँको जीवन एउटा त्यो भन्छ नि, सुँगुरलाई मार्नु के अरे घोच्नु खोज्दा माथि ऊ खानु पाउँछ पाउँदैन भन्छ, त्यस्तै भयो होइन? अब
त्यस्तै भयो।
यहाँ आउनुभएको छ, यहाँ कुटै खानुभएको छ कि छैन?
हिजो अस्तिको ऊ त्यो बाइक, यो बाइक पनि मैले नै किनिदिएको हो नि त।
ए अँ त्यो पल्सर, ए अँ अँ अनि
अनि त्यो पल्सर नदिँदाखेरि हातले कि ठेलेको।
यहाँ आएर पनि कुटाकुट भइसक्यो एकचोटि,
झगडा त ए मन उसले धेरै गर्छ क्या, अलिकति केही कुराहरू सहन सक्दैन, अनि यो केटासँग जा त्यो केटासँग जा भन्ने गर्छ।
त्यस्तो पीडा सहेर बसिराख्नुभएको छ।
ए उसको त बानी नै त्यो हो।
म भाइसँग सोधेँ, ल भाइ के छ भाइ, बाइक कसले किनेको?
उसले नै किनेको।
उसले नै किनेको सहजै। तपाईँ काम के गर्नुहुन्छ? तपाईँ गाडी चलाउनु, अनि त्यहाँबाट आएको स्यालेरीको पैसा
म गाडी चलाउँछु अहिले त, म चलाएको छुइनँ नि त। पहिले चाहिँ चलाउँथेँ, अहिले चलाएको छुइनँ।
भनेपछि अहिले अर्को गाडी मात्रै चलाउँदै हुनुहुन्छ, नयाँ गाडी। ठिक छ, ठिक छ, चलाउनुपर्छ।
मस्त गर्नुपर्छ। अनि यो गाडी किनिदिनु भयो, बत्तीहरू या झिलिमिली पारिदिनु भयो, त्यही टर्चर किन दिनुहुन्छ दाइ?
अब टर्चर त अब किन दिनु र, ऊ पनि त अब यत्रो मैले गरेँ भनेर राम्रो तरिकाले ऊ बस्दैन, दुनियाँसँग बोलेर अझै पनि हिँड्छ त, अनि मैले त टर्चर त गर्नु त पर्यो नि।
हो हिँड्छ मै
तपाईँले अब गाडी दुई खालको गाडी चढ्नु दिएको छ होइन,
चलिरहेको छ।
दुई खालकै गाडी चलिराख्नु भएको छ, त्यही पनि तपाईँलाई अझै पुगेको छैन।
पुगेकै छैन जस्तो त अब भयो।
साथीभाइहरूलाई
त्यो मलाई देखाउँदा त हुन्छ नि त, अब फोनै छुनु दिँदैन।
अनि यहाँ सुन्नु ल भाइ,
अब छुन दिँदैन।
तपाईँले त अर्काको श्रीमती उठाएर आउनुभएको छ नि त होइन? अब तपाईँको जारलाई कस्तो होला यतिखेर होइन?
यहीँ अगाडि हुन्छ।
यहीँ अगाडि बसिरहेको छ होला। तपाईँले त त्यहाँ फोनमा बोल्छ कि भनेर शङ्का लागेर कहिले फोन फुटाइदिने, कहिले गाला रन्काइदिने, कहिले ढाड सर्किने हिर्काउने होइन, घरि तँलाई मार्छु भनेर घाँटी न्याकिदिने, घाँटी न्याकेको त दामी रहेछ भने तपाईँको जारलाई कस्तो होला? अनि उहाँको जेठा श्रीमानलाई कस्तो हुन्छ होला उहाँलाई? त्यो फिलिङ गर्नुभयो तपाईँले? सोध्नुभयो कहिले कुनै दिन?
ठ्याक्कै उहाँको ठाउँमा अहिले तपाईँ भएको भए
तपाईँ के गर्नुहुन्छ ल? तपाईँको श्रीमतीलाई ठिक छ, अहिले भर्खरै उसले अर्कैले लिएर जाँदैछ अरे, अर्कैसँग बसिरहेछ अरे, बसिरहेछ कुरै छोडौँ, तपाईँको फोनमा बोल्छ कि भनेर शङ्काको भरमा पनि कुदिराख्नु भएको छ नि त। साँच्चीकै छोडेर गयो भने त तपाईँ त अनि जे पनि गर्नुहुँदो रहेछ त नि हो।
खै अब अगाडिकोले त छोडेर गइ त गयो, तर केही त गरिनँ मैले।
अनि उहाँ त्यसै भनिरहेको छ,
त्यो त ऊ काकेको बहिनीहरू ल्याएको अनि अब उनीहरूले भगाइहाल्छ नि त।
त्यो उसले अब जे भन्छ।
त्यस्तो भयो। अब यहाँ सुन्नु है भाइ, तपाईँको जिम्मेवारी त्यो
यस्तो हो, उसले चाहिँ मेरो फोटो पोस्ट गरे गरे गर्छ क्या। अब
पीडा नै त्यहाँ छ तपाईँको मेन त।
अब तपाईँ उहाँसँग नबसे पनि उहाँले तपाईँलाई टर्चर दिनु भएन भन्ने कुरा हो।
अब म त्यस्तो गर्दैन, ऊ बसे बस्छ नबसे अब उसले अब उसको जे सोच विचार छ उसले आफ्नो तरिकाले।
मनोरथ पुरा भयो, मनको इच्छा पुरा भयो।
होइन, अब त्यस्तो मनको इच्छा पुरा भन्दा नि ऊ अब बस्दिनँ त भन्छ। अब मैले त बस भनेर मैले त भनेको तर ऊ बस्यो।
तर तपाईँ अत्याधिक टर्चर दिनुहुँदो रहेछ नि त उहाँले त। अनि उहाँ आफ्नै श्रीमानले छोडेर तपाईँले बाइक किनिदिएको रहेछ, त्यहाँ उहाँ देखिरहेको छ पल्सर बाइक होइन। त्यति मात्रै नभएर यो घरमा झिलिमिली बत्ती बाल्न पनि उहाँको then रहेछ नि त, उहाँकै खर्चले पठाएर बत्ती।
हिजोसम्म त गर्दै तेरो जेठाजीलाई मैले यस्तो फोटो लगाएको थिएँ, अब जान्छस् फर्केर त्यही बुढोसँग भन्थ्यो।
मैले त अब उसलाई त भन्छ पहिले नै मिल, विदेशबाट आउँदाखेरि पनि म काठमाडौँबाट आउँदिनँ, मिल्छौ भने उतै जाऊ तिमी सरको मैले भनेको।
हिजो पनि भन्नुभएको।
त्यसो भन्दाखेरि पनि अब यत्रो वर्ष त म बिना कन्ट्याक्ट बसेँ, म कसरी जानु उसँग भनेर चाहिँ म गएको क्या।
अनि तपाईँले आदत पारिसक्नु भएको रहेछ नि त होइन यहाँनिर।
अब कस्तो आदत भन्नुहुन्छ
अब गाडी किनिदिएको रहेछ, अर्को गाडी दिएको छ, सबै दिएको छ, अनि तपाईँले यहाँ आदत तपाईँकोमा बसेको छ नि त
त्यो त अब खै के भन्नु।
हो।
होइन, मैले चाहिँ भनेको उसले मेरो मोबाइल फुटाइदिइहाल्यो। अब मैले यत्रो दुःख गरेको, 16-17 घन्टा काम गरेको पैसा,
सर त्यहाँ आउँदैछ नि रेकर्ड,
यत्रो 16-17 घन्टा काम गरेको, अनि अब त्यत्तिकै पैसा दे भन्दाखेरि अब तेरो पैसा म दिन्न, दिन्छु भन्छ, तर विदेश गएर कमाएर दिन्छु भन्छ।
विदेश गएर कमाएर दिन्छु भने
पहिले दिन त म केही छैन, घर पनि बाउको होला,
केही छैन।
घर भएको।
कसको बुवा? घरमा तपाईँको होला। अन्त कतिवटा छोरा? कान्छो खोइ
अब हामी यहाँको प्रतिनिधित्वहरू पनि हामी बोलाउँछौँ, प्रतिनिधिहरू पनि बोलाउँछौँ होइन। त्यस पछाडि हामी प्रहरी पनि हामी बोलाउँछौँ, आफन्त पनि हामी बोलाउँछौँ, तपाईँको आफन्त पनि बोलाउँछौँ।
आफन्तहरू।
उहाँहरूको त अब दाजु बुबा यहीँ हुँदै हुन्छ उहाँको होइन।
बहिनीलाई के लाग्छ बहिनी, तपाईँ जस्तै ट्र्यापमा कतिजना होलान्, के भन्नुहुन्छ?
अब
अब यस्तो नपर्नु,
गल्ती त कसैले चाहेर गर्दैन नि त,
चाहेर त गरिँदैन होइन। अब हामी पनि उहाँ विदेशबाट हेरिरहन्छ, अब त्यो कसको गल्ती कसको सही भन्ने त अब त्यो छुटाउन सकिँदैन। छोरी मान्छेको जति पुरा देखाएर हिँडे पनि कहिले पनि सही भन्दैन, दोषी नै भन्छ।
दोषी भइँदो रहेछ। तपाईँ मान्छे यति राम्रो हुनुहुन्छ, कलिलै उमेर छ, दुईवटा नानी छ, पहिलाको श्रीमान अगाडि हुनुहुन्छ, यता पनि आउनुभयो होइन। यो छोटो उमेरमा तपाईँको जीवनमा धेरै एउटा के भन्ने यसलाई ट्रान्जेक्सन आयो, पिर त छ नि बहिनी, छैन? यस्तो नभएको हुन्थ्यो जस्तो लाग्दैन?
पिर त छ नि, उसले मलाई फोटो लगाइदिएर यो गर्छ।
अब कसो गऱ्यो भने तपाईँ शान्तिले बाँच्नुहुन्छ?
उसको मोबाइलबाट सबै डिलिट हुनु पर्यो कि त त्यो मोबाइल पनि मैले खिचेको मैले नै लिनु पर्यो।
तपाईँले किनिदिनु भएको फिर्ता चाहियो तपाईँले अब।
त्यो पनि मैले पनि चाहियो किनेको।
उहाँसँग छुट्दाखेरि पनि उहाँले सबै दिनु पर्यो,
मेरो पैसा पनि दिनु पर्यो, मोबाइलहरू सबै उसको मोबाइलमा प्रुफहरू छ, त्यो सबै त्यो त अब उसले डिलिट गरेको देखेको जति डिलिट गर्छ कि त मैले त्यो मोबाइल चाहिँ चाहियो।
टर्चर गर्नु भएन।
टर्चर गर्नु भएन। मेरो फोटोहरू
होइन फोनै लाँदा भइगयो मलाई।
दुनियाँसँग
तपाईँ क्या इजीले भन्नुहुन्छ होइन?
अनि अब उसले अब त्यस्तै खोजिरहेको छ, मैले गरेको टर्चरको कुरा देखाउँछ भने बरु फोनै दिइपठायो भए त सकिएन।
ठिक छ बहिनी, के भन्नु?
अझै पनि यहाँ झापाको केटाहरूसँग फोटो जोडेर हालिदिएको छ। अनि अर्को उता पश्चिमको केटाको पनि नाङ्गो शरीर अनि उसको फोटो जोडेर हालिदिएको थियो।
त्यही
त्यो मलाई त्यो प्रुफ थियो, म आउँछु उयसमा साइबर केसमा अहिले चाहिँ त्यसमा दिनु भनेर आएको खास गरी, तर मोबाइलै झरपझुरुप पारिदियो। अब के गर्नु,
त्यहाँदेखि बरु उहीसँग बस्छु भन्ने हिसाबले आउनुभयो हो।
अब त्यही त भन्नु पर्यो नि। अब त्यही हिसाबले होइन, मेरो पैसा दे, त पनि तेरो जिन्दगी बिता, म पनि मेरो जिन्दगी मजाले बिताउँछु भन्दाखेरि उसले मेरो पोस्ट गरिदिने, फेसबुकतिर खोलिदिने, मेरो फेसबुक खोलिदिने, मेरो नामबाट खोलिदिने, दुनियाँ केटासँग बोलिदिने, दुनियाँ फोटो लगाइदिने, त्यसो गर्ने गरेपछि बाध्यता
अब तपाईँलाई उहाँबाट पनि छुटकारा चाहियो। उहाँ पहिला श्रीमानसँग त बस्नै नसक्ने है, उहाँले नस्वीकार्ने भन्नुभयो भने चाहिँ तपाईँ शान्तिले बाँच्न सक्नुहुन्छ तपाईँ नि?
टाढा
सक्छु। उसले फोटो न
उर्वर जीवन छ हेर्नु, भर्खरै तपाईँको 25-26 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, जीवन लामो छ अझै।
उनीहरूको त हिसाब के छ नि, विदेश नजाऊ। म जान्छु विदेश, मैले अब कमाउनु थालेपछि मलाई पनि पैसा दिनु पर्छ, मैले पनि केही न केही त उयो गर्नुपर्छ, मेरो पनि भविष्य गराउँछु, त्यतिकै त म हेराउँदिनँ। अब त मैले देखेँ भोगेँ, अब त्यस्तो हुँदैन नि त
ट्रायल लाइफ पनि भयो, सेकेन्डसँग कस्तो हुन्छ ट्रायल पनि भयो।
भयो। त्यो त 100मा धेरै पनि भोग्यो, कुटे पनि खायो, दोस्रो तेस्रो पनि कुटे खायो।
अब बिहे भनेपछि अब
पहिलेको बुढोसँग बस्नु नसकेर आएको,
त्यसो पनि भन्नुहुन्छ।
ए भनेकै विदेश नगई किन
ठिक छ। अब
त्यहाँदेखि दोस्रो बुढो पाउनलाई घरमा बत्ती बालिदिनु पर्यो, बाइक किनिदिनु पर्यो।
किन्दै गयो, देखेको हो, समाजले देख्ने नै हो, दुनियाँले देख्ने हो, किन लोक्ने, किन छल्ने, किन लजाउने
मोहनलाई चाहिँ सुनको टुक्रै भएछ, सुनको अन्डा पार्ने कुखुरै भेटेछ त्यसले।
पाएछ।
भइरहेछ। क्या इजी भनिराख्नु भएको छ है, इजीले।
अब देखिएकै त्यस्तो छ त, अनि अब इजी नै छ त, कुरै इजी भएपछि इजी तरिकाले नै भन्नु पर्यो नि।
तपाईँले त फोटो चाहिँ किन सार्वजनिक गर्नुहुन्थ्यो कि?
त्यो मैले गरेको होइन क्या, उसले नै त्यो कतिजनासँग ऊ बोल्छ, कसलाई दिन्छ फोन, दुईवटा फोन चलाउँछ ऊ, मलाई के थाहा हो यो विषयमा।
तर अब त तपाईँ नै लाउँछ नि त।
अनि अब बुढो मै हो र मलाई नै देखायो देखाइ गर्छ नि उसले, तर गर्ने अब कसले हो, अब देखाउने मलाई हो।
तपाईँ कानुनी दायरामा जस्तो अवस्थामा नै उभिन तयार हुनुहुन्छ नि।
उसले मलाई भन्छ अब बुढोलाई बाहेक मैले कसैलाई देखाएको छुइनँ, तैँले नै गरेको भन्ने उसको विषय यो कुराले गरेर मलाई गर्छ क्या खालि टर्चर।
फोटोहरू चाहिँ किन त्यसरी पब्लिक गरिदिनु भयो तपाईँले?
हो नि।
मैले गरेकै छुइनँ भनिरहेको छु सर।
पुरै चेकिङ हुन्छ मेरो मोबाइलको। म दुनियाँसँग अरे अरे यस्तो अरे उस्तो अरे, अलिकति लाज पनि हुनु त हो। छोरी मान्छे जति गल्ती भए पनि, गलत सही भए पनि गल्ती त छोरी मान्छे एउटा न एउटा गल्ती नै हुन्छ।